Okay, welcome back again. मैले पहिलो भिडियोमा ध्यान के हो भन्ने विषयमा कुराकानी गरिसकेको छु। अबको यस भिडियोमा ध्यान किन आवश्यक छ भन्ने बारेमा म प्रकाश पार्न गइराखेको छु। आजको यो विकसित समाजमा जति पनि किसिमका विकासहरू हुँदै गइराखेको छ, त्यो सँगसँगै विभिन्न किसिमका तनावहरू पनि बढ्दै गएको छ। विभिन्न मानसिक समस्याहरू बढ्दै गएका छन्। विविध शारीरिक र मानसिक रोगहरू बढ्दै गइराखेको छ। अब यस्ता विविध मानसिक समस्याहरू एन्जाइटी, डिप्रेसन, फियर, फोबिया, विभिन्न किसिमका अनिद्राका समस्याहरू, रातभरि सुत्न नसकेर छटपटीका अवस्थाहरू, ती इरिटेसनका अवस्थाहरू, त्यसैगरी निन्द्रा, गहिरो निन्द्रा नपर्दाका ती पीडाका अवस्थाहरू, निर्णय क्षमताको कमी भएका अवस्थाहरू, कन्फिडेन्स लो भएका अवस्थाहरू, मेमोरी लस हुँदै गएका अवस्थाहरू, ओभर थिङ्किङ बढेका अवस्थाहरू, नेगेटिभ थिङ्किङको कारणले पीडित भइरहेका, गाह्रो भइरहेका ती अवस्थाहरू जसबाट मुक्त हुनका लागि ध्यानको महत्त्वपूर्ण भूमिका रहेको छ। ध्यानको आवश्यकता छ, किनभने यस्ता मानसिक समस्याहरू आउनुको पछाडि हाम्रा विगतका घटनाहरू जिम्मेवार छन्, भविष्यका चिन्ताहरू जिम्मेवार छन्। हेर्नुहोस् है, तपाईँको आमाको गर्भभित्र हुँदाका घटनाहरू जुन आमाले भोगेर आउनुभयो, त्यो घटना आमाको गर्भभित्र बसेर तपाईँले हेरिरहनु भएको छ, तपाईँले सुनिरहनु भएको छ, तपाईँले महसुस गरिरहनु भएको छ। त्यो घटनाले पनि तपाईँलाई भित्रैदेखि गाह्रो बनाइराखेको हुनसक्छ, किनभने आमाको गर्भभित्रैबाट ती पीडाहरू तपाईँमा गइसकेका छन्। त्यसै गरी जन्मने क्रममा जे जस्ता अवस्थाहरू भए त्यसले पनि प्रभाव पारेको हुन्छ। तपाईँको घर परिवारभित्रका सदस्यहरूले गर्ने व्यवहारहरू, आफन्तहरूले गर्ने व्यवहारहरू, साथीभाइले गर्ने व्यवहारहरू, स्कुल जान सुरु गर्नुभयो, स्कुलमा टिचरले गर्ने व्यवहारहरू, त्यसै गरी स्कुल लाइफ सकेर तपाईँ क्याम्पस लाइफमा जानुभयो, कतिपय रिलेसनसिपका घटनाहरू लगायत तपाईँले जब गर्न सुरु गर्नुभएपछिका घटनाहरू, जीवनमा एक एक पाइलामा गरेका सङ्घर्षहरू, ती विगतका घटनाहरू र यदि हामीले धन कमाउन सकेनौँ भने, यसो गर्न सकेनौँ भने, पढ्न सकेनौँ भने भनेर विविध कुराहरू हाम्रा दिमागमा भरिदिएका छन्। ती तनावयुक्त कुराहरू, ती कन्फिडेन्स लो गराउने कुराहरू, ती विविध ट्रमाहरूबाट मुक्त हुनका लागि पनि ध्यानको महत्त्वपूर्ण भूमिका रहेको छ। तपाईँका मनमा खेलिरहेका ती विविध विचारहरूबाट मुक्त हुनका लागि ध्यानको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसैले आज पनि तपाईँ हस्पिटलमा जानुभयो भने दैनिक ध्यान गर्नुहोस् अथवा ध्यानको अभ्यास गराउने ठाउँमा जानुहोस् भनेर बताइराखेको पाउनुहुन्छ। युट्युबमा सर्च गर्नुभयो भने ध्यानको बारेमा धेरै कुराहरू बताइएको छ। हाम्रा शास्त्रहरूले ध्यानको बारेमा विविध चर्चाहरू भएका छन्, विविध लेखहरू आएका छन्। त्यसैले तपाईँले आफ्ना विविध ट्रमाहरूबाट मुक्त हुनको लागि, विचारबाट मुक्त हुनको लागि, ती नेगेटिभ विचारहरूको प्रभावबाट मुक्त हुनका लागि, आफ्नो मेमोरी पावरलाई अप टु डेट राख्नका लागि, आफ्नो शरीरका एक्टिभिटिजहरूलाई सही ढङ्गले अगाडि बढाउनका लागि, शारीरिक र मानसिक रूपमा स्वस्थ हुनका लागि पनि ध्यानको महत्त्वपूर्ण भूमिका रहेको छ, ध्यानको आवश्यकता रहेको छ। त्यसैले आजकै दिनबाट तपाईँको मनमा ध्यानप्रतिको चासो बढ्दै जानेछ, ध्यानप्रतिको रुचि बढ्दै जानेछ र थोरै समय भने पनि आफ्नो जीवनका ती विविध समस्याहरूबाट मुक्त भएर शारीरिक र मानसिक रूपमा आफूलाई स्वस्थ राख्दै ती पीडाहरूबाट फ्री भएर अघि बढ्नको लागि ध्यानको अभ्यास गर्नुहुनेछ भन्ने विश्वास राख्दै म तपाईँलाई यो ध्यानको आवश्यकता के रहेको छ भन्ने विषयको यो टपिक यहीँ समाप्त गर्छु र आगामी भिडियोमा, अर्को भिडियोमा तपाईँले थप ध्यानको बारेमा जानकारी र अभ्यास पाउनुहुनेछ। धन्यवाद।